रवि लामिछानेको नामबाट रेमिट्यान्स मार्फत 75 लाख विदेश पठाएको प्रहरीको दावी। स्वर्णलक्ष्मी सहकारीमा जीबी राई र उनका दुई दाईहरू पनि फरारका प्रतिवादी। स्वर्णलक्ष्मी सहकारीमा दिपेश पुनमाथि थप अनुसन्धान गरिने, श्रीमती सबिना विरुद्ध मुद्दा दर्ता। सहकारी ठगी प्रकरण, रवि लामिछानेको पक्षबाट सोभिता गौतम सहितका वकिलको बहस जारी। रबिना रिमालको अनुमति बिना चेक काट्न सम्भव थिएन, जीबी राईको विश्वासपात्र उनी नै थिइन् भन्दै रवि लामिछानेको बयान। पेप्सी कोलाको मल्टीस्टार सहकारीले बचत फिर्ता नदिएको आरोप। चेक अनादर मुद्दामा सर्वोच्चको व्याख्या, अब थुनामा राख्दा सिधा खर्च सरकारले बेहोर्नु पर्ने। आफू अपमानित भएको भन्दै कैलालीमा 46 जनाले गरे एमाले परित्याग, पूर्व माओवादी भनेर हेपेको आरोप। ठूला दलहरूले मधेसलाई भोट बटुल्ने माध्यम मात्रै बनाए भन्दै राजेन्द्र लिङदेनको आरोप। प्रहरीद्वारा 5 महिनामा 2 अर्ब 24 करोड भन्दा बढी राजस्व संकलन गरियो। भ्रष्टाचारको खुलासा गर्ने पत्रकार सेफ्टी ट्याङ्कीमा मृत भेटिए, शंकास्पद व्यक्ति पक्राउ परे। हराएको एक हप्तापछि मृत भेटिए किशोर किशोरी, हुन सकेन पोस्टमार्टम। स्यानिटरी प्याडमा लुकाएर आधा किलो सुन तस्करी, लुटेको आरोपमा 3 जना पक्राउ परे। भद्रपुर उडेको विमानमा प्राविधिक समस्या, काठमाडौँ डाइभर्ट गरी अवतरण गरियो। गोर्खामा घरेलु मदिरा ब्रान्डिङ उत्पादनको जिम्मा महिलाको समूहलाई। 5 महिनामा जंगली जनावरको आक्रमणबाट 83 जनाको ज्यान गयो। भारतमा पनि भेटियो एचएमपीभी को भाइरस। पुष्पाको नाममा रेकर्डै रेकर्ड, भारतमा फिल्मको कमाई 1200 करोड नाग्यो। गाजा युद्ध विराम सम्झौता, पहिलो चरणमा 34 बन्धकलाई रिहा गर्न हमास सहमत, विपिन जोशी परे नपरेको अन्यल बन्यो। र खराब मौसमको कारण अमेरिकामा त्रास, 10 वर्षकै ठुलो हिमपात, 7 राज्यमा उच्च सतर्कता। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 22 गते सोमबार, सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेको नामबाट रेमिट्यान्स मार्फत 75 लाख विदेश पठाएको प्रहरीको दाबीको प्रसङ्गबाट। स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्था लिमिटेड समेतबाट अपचलन गरेको रकम रवि लामिछानेको नामबाट विदेश पठाएको भेटिएको छ। काठमाडौँ जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेख भए अनुसार 75,10,200 रुपियाँ रेमिट मार्फत विदेश पठाएको फेला परेको बताइएको छ। 2021 र 2022मा सो रकम गएको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। बयानमा राजसपा सभापति रवि लामिछानेले एलओ एसिया प्यासिफिक स्याटेलाइट कम्पनीलाई भुक्तानी बापत सो रकम पठाएको जिकिर गरेका छन्। गोर्खा मिडिया प्रालीले प्यासिफिक स्याटेलाइट कम्पनीसँग सम्झौता गरेको उनले बताएका छन्। 2077 चैत 20मा गोर्खा मिडियाको बैठकले जगेडामा रहेको शेयरमध्ये 1,80,000 थान रवि लामिछानेलाई खरिद गर्न अनुमति दिने निर्णय गरेको थियो। सो निर्णय अनुसार लामिछानेलाई जीबी राईले सहकारीको रकम ट्रान्सफर गरिदिएको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको रकम अपचलनमा संलग्न गीतेन्द्र बाबु जीबी राई र उनका दुईजना दाईहरूलाई पनि प्रतिवादी कायम गरिएको छ। काठमाडौँ जिल्ला अदालतमा दायर अभियोग पत्रमा जीबी र उनका दाईहरू 47 वर्षीय देवेन्द्र बाबु राई र 50 वर्षीय अनन्त बाबु राई फरार सूचीमा रहेका छन्। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राई स्वर्णलक्ष्मीका अध्यक्ष हुन्। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका वडा नम्बर 1 घर भएका दीप हरि राईका 3 भाइ छोराहरू नै सहकारीको रकम अपचलनमा संलग्न भएको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। 41 वर्षीय जीबी राई विरुद्ध इन्टरपोलबाट रेड नोटिस समेत जारी भएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवालले दायर गरेको अभियोग पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने सहित 39 जनालाई प्रतिवादी कायम गरिएको छ। प्रतिवादीहरूसँग 1 अर्ब 19 करोड 49 लाख 21,270 बिगो माग दाबी गरिएको छ।
काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारीमा नेकपा माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीका नेता दिपेश पुनमाथि थप अनुसन्धान र उनकी श्रीमती सबिना आले मगर विरुद्ध मुद्दा दर्ता भएको छ। आइतबार सरकारी वकिल कार्यालय काठमाडौँले दायर गरेको मुद्दामा सबिना सहित 39 जनालाई प्रतिवादी बनाइएको छ, तर दिपेश भने प्रतिवादी छैनन्। सबिना स्वर्णलक्ष्मीकी निवर्तमान कोषाध्यक्ष हुन्। यद्यपि सरकारी वकिलले उनीहरू र मुद्दामा अन्य कोही कसैको संलग्नता रहेको खुलेपछि संगठित अपराध र थप दाबी लिन सकिने उल्लेख गरेको छ। सरकारी वकिल कार्यालय स्रोतका अनुसार पुनमाथि अर्को चरणको अनुसन्धान गर्न भनिएको छ। पुनसहित अन्यमाथि अर्को चरणको अनुसन्धान गर्नको लागि प्रतिवादी नबनाइएको हो। सरकारी वकिलले अन्य पीडितहरू समेत हुन सक्ने भन्दै जाहेरी लिएर आएमा थप कारबाही गर्न सकिने उल्लेख गरेको छ। प्रहरीले यस घटनामा 44 जनालाई मुद्दा चलाउन राय दिएको थियो, तर सरकारी वकिलले केहीको 3 पुस्ते सहितको यकिन विवरण खुलाउन पनि भनेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा आज सोमबार रासोपा सभापति रवि लामिछानेका वकिलले बहस गरेका छन्। थुनछेक बहस अन्तर्गत 7 जना प्रतिवादी विरुद्ध भइरहेको सुनवाईमा आइतबारदेखि गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशी र लीला पछाइको पक्षबाट बहस गरिएको थियो। न्यायाधीश नीतिज राईको इजलासमा जारी बहसमा जोशीको तर्फबाट 6 जना कानुन व्यवसायीले वकालतमा नाम लेखाएका छन्। तीमध्ये वरिष्ठ अधिवक्ता शम्भु थापाको बहस सकिएको छ भने अन्य 5 जनाको बहस बाँकी रहेको थियो। लामिछानेको तर्फबाट बहस गर्ने क्रम जोशी पक्षको सकिएपछि मात्रै सुरु भएको हो। लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुनिल सुशील कुमार पन्त, रवण श्रेष्ठ र रासोपा नेत्री समेत रहेकी अधिवक्ता सविता गौतम लगायतले बहस गर्नेछन्। लामिछानेपछि रामबहादुर खनाल, मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङका वकिलहरूले बहस गर्नेछन्। प्रतिवादी पक्षका सबै वकिलहरूको बहस सकिएपछि सरकारी वकिलले जवाफी बहस गर्नेछन्। त्यसपछि न्यायाधीशले प्रतिवादीहरूलाई साधारण तारिक धरौटी वा पूर्वपक्षको लागि थुनामा पठाउने सम्बन्धी आदेश दिनेछन्। वकिलहरूको संख्या धेरै भएकाले आदेश आउन अझै केही दिन लाग्न सक्ने अनुमान गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले जीबी राई र उनकी विश्वासपात्र रबिना रिमालको अनुमति बिना चेक काट्न सम्भव नभएको बयान दिएका छन्। रबिना रिमाल जीबी ग्रुप अफ कम्पनीकी कर्मचारी एवं लेखापाल हुन्। बयानमा उनलाई लामिछानेले जीबी राईका विश्वासपात्र भनेका छन्। गोर्खा मिडियामा कुनै भुक्तानी दिनुपर्ने भएमा रिमालको अनुमति चाहिने बताएका छन्। भुक्तानी दिने रकमको विवरण यसका लगानीकर्ता जीबी राई संसारको जुन कुनामा भए पनि जीबी ग्रुप अफ कम्पनीका कर्मचारी एवं राईका विश्वास पात्र रबिना रिमालको समन्वय र अनुमति बिना सम्भव थिएन, लामिछानेले बयानमा भनेका छन्। सम्पूर्ण वित्तीय कारोबार लगानीकर्ता राई स्वयंले आफ्नो पूर्ण नियन्त्रण र निगरानीमा राखी आफ्नो विश्वास पात्रबाट यकिन गरेपछि मात्रै चेकहरू जारी हुने हुनाले मेरो भूमिका केवल सहजताको लागि हस्ताक्षरकर्ताको रूपमा मात्रै रहेको थियो। लामिछानेले आफू कम्पनीका चेकमा हस्ताक्षरकर्ता मात्रै भएको र लगानीकर्ता वा वित्तीय जिम्मेवारी आफ्नो नभएको बताएका छन्। उनले गोर्खा मिडियामा कुनै पनि सहकारीसँग ऋण लिने वा रकम ल्याउने कुनै पनि किसिमको सम्झौता, सहमति, प्रस्ताव र त्यसको बोर्ड निर्णय नगरेको पनि उनले बताएका छन्। राईले उपलब्ध गराएको ऋण नै मिडियाले लिएको ऋण भएको उनको दाबी रहेको छ। लामिछानेले कहाँबाट कसरी ऋण लिएको भन्ने बारे आफूलाई कहीँ कतै केही पनि जानकारी नभएको बताएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 सिनामङ्गल स्थित पेप्सी कोलाको मल्टीस्टार बचत तथा ऋण सहकारी संस्थाका 3 जना बचतकर्ताले सहकारीले लामो समयदेखि बचत फिर्ता नगरेको गुनासो गरेका छन्। विनोद पराजुली, जानुका पराजुली र बिनु पराजुलीको नाममा रहेको करिब 32 लाख रुपियाँ बचत सहकारीले फिर्ता नगरेको बचतकर्ताहरूको गुनासो रहेको छ। सहकारीबाट बचत फिर्ता गर्न आफूहरूले लामो समयदेखि आग्रह गरे पनि सहकारीले अटेरी गरेको उनीहरूको भनाइ रहेको छ। बचत फिर्ताको सट्टा अध्यक्ष अनसन सागको निर्देशनमा आफूहरूको खाता नै रोक्का भएको बचतकर्ताहरूले बताएका छन्। पछिल्लो पटक काठमाडौँ महानगरपालिकाको सहकारी विभागमा भएको छलफलमा पनि अध्यक्षले तुरुन्तै बचत फिर्ता गर्छु भन्नुभएको थियो, तर अहिलेसम्म बचत फिर्ता भएन बचतकर्ता विनोदको भनाइरहेको छ। पटक पटकको आग्रह र छलफलमा पनि बचत फिर्ता नभएपछि आफू कानुनी लगायत प्रक्रियामा अघि बढेको जानकारी गराएका छन्।
सर्वोच्च अदालतले व्यक्तिवादी फौजदारी मुद्दामा प्रतिवादीहरूलाई थुनामा राख्दा सिधा खाना खर्च समेत सरकारले नै बेहोर्नु पर्ने फैसला गरेको छ। यसअघि चेक बाउन्स जस्ता मुद्दामा व्यक्ति थुनामा राख्नु परेमा सिधा खर्च जाहेरवालाले तिर्नु पर्ने थियो। सर्वोच्च अदालतले चेक अनादर सम्बन्धी मुद्दामा थुनामा रहेका व्यक्तिको हकमा सरकारले नै खानाको व्यवस्था गर्नुपर्ने भनी व्याख्या गरेको छ। बन्दी प्रत्यक्षीकरणको रिट मार्फत सर्वोच्च अदालत आइपुगेको चेक अनादर सम्बन्धी एक मुद्दामा सर्वोच्चले दुनियाँवादी फौजदारी मुद्दामा पनि कैद सजाय सुनाइएको भए कैद गर्दा लाग्ने सिधा खर्च समेत सरकारले नै बेहोर्नु पर्ने फैसला गरिएको छ। यो फैसलासँगै अब फिरादबाट दर्ता हुने व्यक्तिवादी फौजदारी मुद्दामा पनि अदालतबाट कैद सजाय सुनाइएकोमा कैद गर्दा लाग्ने सिधा खर्च बापतको दैनिक 300 रुपैयाँ सरकारले नै बेहोर्नु पर्ने भएको छ। चेक अनादर लगायतमा हुन सक्ने यस्ता व्यक्तिवादी फौजदारी मुद्दामा यसअघि फिरादी वा वादीले नै सिधा खर्च बापतको रकम बुझाएर प्रतिवादी वा प्रत्यक्षीलाई थुनामा पठाउने गरिएको थियो। कैलालीको गोदावरी नगरपालिकाका 46 जना नेता कार्यकर्ताले नेकपा एमाले परित्याग गरेका छन्। उनीहरूले आज सोमबार एमाले छोडेको घोषणा गरेका हुन्। एमाले परित्याग गर्नेहरू नेकपा विघटनपछि एमालेमा लागेका नेता कार्यकर्ता रहेको पाइएको छ। एमाले भएर बस्दा आफूहरूले पटक पटक पूर्व माओवादीको रूपमा अपमानित हुनु परेको उनीहरूको गुनासो रहेको छ। उनीहरूले एमालेका गोदावरी नगर अध्यक्षलाई सम्बोधन गर्दै राजीनामा दिएका छन्। एमाले परित्याग गर्नेमा नगर कमिटी सदस्य कल्पना कुमारी विकदेखि संगठित सदस्य फगी कामीसम्म रहेका छन्। महासचिव शङ्कर पोखरेल र अन्य केही नेताले जनयुद्धको बारेमा लगातार प्रहार गरेपछि अब एमाले भित्र आफूहरूले बसिरहन आवश्यक नठानेको उनीहरूको भनाइरहेको छ। खास गरी महासचिव शङ्कर पोखरेल र अन्य केही नेताले जनयुद्धको बारेमा लगातार प्रहार गरेपछि अब यहाँभित्र हामीले बसिरहन आवश्यक ठानेका छैनौँ, त्यसैले आजकै मितिबाट हामी 46 जना कमरेडहरूले एमाले परित्याग गर्ने निर्णय गरेका छौँ, राजीनामा पत्रमा भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले तराई मधेसलाई उपेक्षा गरेर समृद्ध नेपालको परिकल्पना नै असम्भव हुने बताएका छन्। धनुषाको जनकपुर धाममा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोलेका लिङ्गदेनले जनसङ्ख्याको ठूलो हिस्सा ओगट्ने तराई मधेसलाई ठूला भनिने दलहरूले भोट बटुल्ने माध्यम मात्र बनाएको, तर तराई मधेसको विकास निर्माणसँगै महत्त्वपूर्ण आयोजनाहरूलाई प्राथमिकता नदिएको लिङ्गदेनले आरोप लगाएका छन्। 2081 साललाई पार्टी प्रवेश वर्षको रूपमा अभियान चलाउने निर्णय गरेको राप्रपामा पार्टी प्रवेश गर्ने गराउने क्रम जारी रहेको छ। राज संस्था र हिन्दू राष्ट्र पुनः स्थापनाको एजेन्डा बोकेको राप्रपा राष्ट्रिय राजनीतिमा अलग धारको प्रतिनिधित्व गर्दै आएको छ। हिन्दुत्व र सनातन धर्मको मूल एजेन्डा अघि सारेको राप्रपाले पछिल्लो समय देशव्यापी संगठन विस्तार अभियानलाई तीव्र बनाएको छ। यही अभियानको क्रममा धनुषामा युवा नेता रितेश सिंह सहित थुप्रै नेता कार्यकर्ता पार्टीमा प्रवेश गरेका छन्। नेपाल प्रहरीले चालु आर्थिक वर्ष 2081-82 को 5 महिनामा विभिन्न प्रकृतिका कारबाहीबाट रु 2 अर्ब 24 करोड भन्दा बढी राजस्व सङ्कलन गरेको छ। विशेष कार्ययोजना लागू गरेको प्रहरीले विभिन्न कारबाही तथा अवैध क्रियाकलाप रोकथामको लागि अभियान सञ्चालन गरेको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीका अनुसार अवैध मालसामान बरामद, ट्राफिक कारबाही, हुन्डी, सुन, नदीजन्य उत्खनन लगायत विभिन्न 10 विधामा गरिएको कारबाहीबाट उक्त राजस्व सङ्कलन गरिएको हो। प्रवक्ता अधिकारीले सबैभन्दा बढी अवैध मालसामान बरामदबाट रु 90 करोड 57 लाख राजस्व सङ्कलन भएको छ। ट्राफिक जरिमानाबाट रु 52 करोड 7 लाख, आम्दानी फैसला कार्यान्वयनतर्फ रु 42 करोड 74 लाख, अवैध सुन तथा चाँदी बरामदबाट रु 26 करोड 29 लाख र अवैध मुद्रा बरामद गरी रु 4 करोड 37 लाख राजस्व सङ्कलन गरिएको छ। त्यसैगरी स्रोत नखुलेको रु 2 करोड 90 लाख, हुन्डी कारोबार नियन्त्रणबाट रु 1 करोड 83 लाख, अवैध काठ बरामदबाट रु 1 करोड 20 लाख राजस्व सङ्कलन गरिएको छ। भारतको छत्तीसगढ राज्यमा सडक निर्माणमा भएको भ्रष्टाचारको रिपोर्टिङ गरेका एक भारतीय पत्रकारको शव सेफ्टी ट्याङ्कीमा फेला परेको छ। 32 वर्षीय मुकेश चन्द्रकार नयाँ वर्षको दिन बेपत्ता भएपछि उनको परिवारले प्रहरीमा उजुरी दिएका थिए। अधिकारीहरूले उनको मोबाइल फोन ट्र्याक गरेपछि शुक्रबार बिजापुर सहर क्षेत्रको सडक निर्माण ठेकेदारको कम्पाउन्डमा उनको शव फेला परेको थियो। उनको मृत्युको आरोपमा उनका दुई आफन्त सहित 3 जनालाई पक्राउ गरिएको छ। उनको शरीरमा गहिरो चोट लागेको पाइएको छ। स्वतन्त्र पत्रकार चन्द्रकारले सार्वजनिक निर्माण परियोजनाहरूमा कथित भ्रष्टाचारको बारेमा व्यापक रूपमा रिपोर्ट गरेका थिए। उनले लोकप्रिय युट्युब च्यानल बस्तर जक्सन पनि चलाएका थिए। उनको मृत्युपछि प्रेस काउन्सिल अफ इन्डियाले राज्य सरकारबाट केसको तथ्यमा रिपोर्ट माग गरेको छ। भारतीय सञ्चार माध्यममा पत्रकारको मृत्युको आरोपमा पक्राउ परेका मध्ये एक उनका भतिजा रहेको बताइएको छ। दोषीमाथि कडा कारबाही गर्न माग गर्दै स्थानीय पत्रकारहरूले विरोध प्रदर्शन गरेका छन्। मे 2022मा अवैध बालुवा उत्खननमा संलग्न व्यक्तिहरूको बारेमा रिपोर्टिङको लागि परिचित एक स्वतन्त्र पत्रकार सुभाष कुमार महतोलाई बिहारमा उनको घर बाहिर 4 अज्ञात व्यक्तिहरूले टाउकोमा गोली हानेका थिए। एक हप्ता अघि बेपत्ता भएका किशोर किशोरी आइतबार मृत अवस्थामा भेटिएका छन्। पुस 13 गतेदेखि बेपत्ता भएका उनीहरू घर नजिकैको तुसोरे जंगलमा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय दैलेखले जानकारी दिएको छ। कालिका माध्यमिक विद्यालय भगवती माई गाउँपालिका 4 मनघरमा कक्षा 10मा अध्ययनरत मनसिंह विक र कक्षा 9मा अध्ययनरत शर्मिला थापा एक हप्तादेखि बेपत्ता रहेका थिए। विद्यालयका प्रधानाध्यापक कर्णबहादुर थापाले एक हप्तासम्म पनि विद्यालयमा नआउँदा परिवारलाई खबर गरिएको थियो र घरमा नभएको कुरा आएपछि खोजी सुरु गरिएको थियो। खोजी गर्दै जाँदा जंगलमा एउटै डोरीमा बाँधिएर आत्महत्या गरेको पाइयो। प्रेम सम्बन्धमा थिए कि भन्ने आशंका रहेको छ। छात्रा शर्मिला थापाका आफन्त समेत रहेका थापाले शवको पोस्टमार्टम गर्न केटा पक्षले आनाकानी गरेको बताए। उनले जातीय विभेदको कुरा ल्याएर केटा पक्षले आनाकानी गरेपछि पोस्टमार्टम गर्न नसकिएको बताइएको छ। केटाकेटी दुवैले आत्महत्या गरेको कारण केटा पक्षले नै केटीको समेत काजक्रिया गर्ने कुरा केटी पक्षले गरेको र केटा पक्षले पोस्टमार्टम गर्दा गर्भमा बच्चा भएको खण्डमा मात्र आफूहरूले काजक्रिया गर्ने केटा पक्षको अडान रहेको छ। दलित अधिकार कर्मी तथा अगुवा जयबहादुर विकले जातीय विभेदकै कारण किशोरले आत्महत्या गरेकाले सहजै पोस्टमार्टम गर्न नसकिने बताएका थिए। उनले विभेदकै कारण दुवैको मृत्यु भएको बताउँदै यस्ता घटना दोहोरिन नदिन जिम्मेवार पक्षले विभेद अन्त्यको लागि साझा प्रतिबद्धता नगर्दासम्म आफूहरूले शव नबुझ्ने अडान लिएका थिए। स्यानिटरी प्याडमा लुकाएर सुन तस्करी भएको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 3 जनालाई पक्राउ गरेर अनुसन्धान गर्दा महिलाले लगाउने स्यानिटरी प्याडमा लुकाएर सुन तस्करी भएको खुलेको हो। प्रहरीले नुवाकोटको पञ्चकन्या गाउँपालिका 1 घर भई काठमाडौँ टोखा नगरपालिका 1 झोर बस्ने 26 वर्षीय सुजन नेपाली, सिन्धुपाल्चोकको चौतारा साँघा चोकगढी नगरपालिका 3 घर भई काठमाडौँ गोकर्णेश्वर बस्ने 32 वर्षीय अनिता तामाङ भनिने मिनसाङ लामा तामाङ र काभ्रेको तेमाल गाउँपालिका 1 घर भई काठमाडौँ महानगरपालिका 6 बस्ने 22 वर्षीय लालबहादुर तामाङलाई सुन तस्करीको आरोपमा पक्राउ गरिएको हो। आइतबार फ्लाइ दुबईको उडान मार्फत एक महिला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएकी थिइन्। पछि ती महिलाले दुबईबाट सुन ल्याएको र उक्त सुन लुटिएको सूचना प्रहरीले पायो। सुन लुटिएको सूचना पाएपछि अपराध अनुसन्धान कार्यालयको टोलीले जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीसँग मिलेर अनुसन्धान अगाडि बढाएको थियो। सो क्रममा 3 जनालाई पक्राउ गरिएको थियो। अनुसन्धानको क्रममा उक्त सुन नाम परिवर्तित भक्तपुर क महिलाले आफूले प्याड लगाएर त्यसमा लुकाएर ल्याएको खुलेको एक अनुसन्धान अधिकृतले बताएका छन्। ती अधिकृतका अनुसार सुनलाई गालेर लिक्विड बनाएर प्याडमा लेपन लगाएर ल्याइएको थियो। अवैध रूपमा सुन ल्याएको सूचना पाएपछि लुटिएको खुलेको छ। लुटेराहरूबाट प्रहरीले 3 थान मोबाइल र मोटरसाइकल समेत बरामद गरेका छन्। पक्राउ परेकाहरू विरुद्ध जिल्ला प्रहरी परिसर भक्तपुरबाट अनुसन्धान अघि बढाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले जानकारी दिएका छन्। त्रिभुवन विमानस्थलबाट झापाको भद्रपुर उडेको बुद्ध एयरको विमानमा प्राविधिक समस्या देखिएपछि काठमाडौँ डाइभर्ट गरिएको छ। बुद्ध एयरका अनुसार उडान नम्बर 953 को कल साइन 9NAJS विमानको दायाँ इन्जिनमा समस्या देखिएको थियो। त्यसपछि पाइलटले विमानलाई काठमाडौँ डाइभर्ट गरेका थिए। विमान आधा समय उडान गरिसकेको अवस्थामा काठमाडौँ फिर्ता गर्नु परेको हो। प्राविधिक टोलीले विमानको जाँच गरिरहेको समेत कम्पनीले बताएको छ। यात्रुलाई अर्को विमानबाट भद्रपुर पठाइएको हो। बुद्धको विमान अवतरण गराउने क्रममा विमानस्थलमा केही बेर अन्य उडान रोक्नु परेको थियो। सोही कारण विमानहरूले आकाशमै फन्को मार्नु पर्यो। काठमाडौँबाट 10:38मा उडेको विमानलाई अवतरणको दौरान त्रिभुवन विमानस्थलमा इमर्जेन्सी घोषणा गरिएको थियो। सोही कारण विमानहरूलाई होल्ड गराउनु परेको विमानस्थल स्रोतले जानकारी गराएको छ। गोर्खाका केही पालिकाले घरेलु मदिरा लोकल रक्सीको ब्रान्डिङ सुरु गरेका छन्। गण्डकी गाउँपालिकाले घरेलु मदिरा उत्पादन गरी बिक्री वितरण सुरु गरिसकेको छ भने अजिरकोट गाउँपालिकाले पनि अन्तिम तयारी गरेको छ। गण्डकी गाउँपालिकाले गण्डकी कोदोको रक्सी नाम दिएर स्थानीय बजारमा बिक्री वितरण सुरु गरेको हो। मदिरा उत्पादन र ब्रान्डिङको जिम्मा पालिकाले महिला समूहलाई दिएको छ। हाल वडा नम्बर 2 को जलकन्या देवी कृषक समूह र वडा नम्बर 6 चिसापानीको महिला समूहले लोकल रक्सी उत्पादन र ब्रान्डिङको काम गरिरहेका छन्। उनीहरूलाई पालिकाले आवश्यक तालिम र घरेलु मदिरा उत्पादनको लागि आवश्यक भाँडाकुँडा वितरण गरेको गण्डकी गाउँपालिकाका अध्यक्ष दीपक तिमिल सिन्हाले बताएका छन्। कोदो र रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत उनीहरूलाई कोदो उत्पादन सम्बन्धी तालिम दियौं। उनले भने रक्सी बनाउने भाँडाकुँडासँगै बोतल र स्टिकर पनि उपलब्ध गराइएको छ। कोदो उत्पादन गरेर ती समूहमा बेच्नेलाई प्रति केजी 5 रुपैयाँ अनुदान रकम पालिकाबाट उपलब्ध हुँदै आएको अध्यक्ष तिमिल सिन्हाले जानकारी दिएका छन्। नेपाल प्रहरीले चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनामा विभिन्न जङ्गली जनावरको आक्रमणबाट 83 जनाको मृत्यु भएको जनाएको छ। साउनदेखि मक्सिरसम्म जङ्गली जनावरको आक्रमणबाट भएको मानवीय क्षतिको विवरण प्रहरीले आज सोमबार सामाजिक सञ्जाल एक्स ट्विटर मार्फत सार्वजनिक गरेको हो। प्रहरीका अनुसार जङ्गली जनावरको आक्रमणबाट 5 महिनाको अवधिमा 599 जना घाइते भएका छन्। जङ्गली जनावरको आक्रमणमा परेका 256 जनाको उद्धार गरिएको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनामा सबैभन्दा बढी सर्पदंशबाट मानिसहरूको मृत्यु भएको छ। प्रहरीको तथ्याङ्क अनुसार 5 महिनाको अवधिमा सर्पदंशबाट 70 जनाको ज्यान गएको छ। यस्तै हात्तीको आक्रमणबाट 6, बाघको आक्रमणबाट 3 र गैंडाको आक्रमणबाट 4 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार पछिल्लो 5 महिनामा सर्पदंशबाट 532 जना, हात्तीको आक्रमणबाट 14 जना, बाघको आक्रमणबाट 24 जना, गैंडाको आक्रमणबाट 14 र भालुको आक्रमणबाट 13 जना घाइते भएका छन्। चीनलाई आतंकित बनाइरहेको एचएमपीभी भाइरस भारतमा पनि देखिएको छ। भारतका 8 महिनाका एक बच्चामा एचएमपीभी को संक्रमण देखिएको हो। भारतमा पहिलो पटक यो भाइरसको मामिला बाहिर आएको छ। बेंगलुरुको एक निजी अस्पतालमा 8 महिनाका बच्चामा यो भाइरस भएको पुष्टि भएको छ। अचम्मको कुरा के छ भने ती बच्चा भारत बाहिर कतै गएका थिएनन्। अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बालकको शरीरमा एचएमपीभी भाइरस भएको पुष्टि भएको छ। कर्नाटक स्वास्थ्य विभागले केन्द्र सरकारलाई यो जानकारी गराएको हो। चीनमा एचएमपीभी भाइरस सुरु भएदेखि नै भारत सरकार अलर्ट मोडमा रहेको छ। महाराष्ट्रको स्वास्थ्य विभाग अलर्टमा रहेको छ। केरला र तेलङ्गानाका सरकारले पनि चीनमा भाइरल ज्वरो र श्वास सम्बन्धी संक्रमण ठूलो मात्रामा फैलिएको समाचारलाई नजिकबाट निहालिरहेको र अहिले आत्तिनु पर्ने अवस्था नरहेको बताएको छ। रुगाखोकीका बिरामीको नियमित सर्वे गर्न अधिकारीहरूलाई निर्देशन दिएको छ। सरसफाईको नियम पालना गर्न पनि भनिएको छ। दक्षिण भारतीय सुपरस्टार अल्लु अर्जुनको पुष्पा 2 ले रेकर्ड तोड कमाई गरिरहेको छ। फिल्म प्रदर्शनमा आएको 32 दिन भइसकेको छ, तर फिल्म हेर्न हलमा जाने दर्शक कम भने भएका छैनन्। 32औं दिनमा फिल्मले भारतमा सबै भाषामा 7 करोड भारूको कारोबार गरेको छ। यो सँगै फिल्म 1200 करोड भारु कमाउने पहिलो फिल्म बनेको छ। आइतबार 32औं दिनको कलेक्सनपछि भारतमा फिल्मको नेट कलेक्सन 1206 करोड भारु पुगेको छ। यो स्तरमा पुर्याउन सफल यो पहिलो भारतीय फिल्म रहेको छ। फिल्मले सबैभन्दा धेरै हिन्दीतिर कमाई गरेको छ। यस क्षेत्रमा फिल्म प्रतिको क्रेज कम भएको छैन। हिन्दीमा फिल्मको कमाई अहिलेसम्म 791 करोड 20 लाख पुगेको छ। फिल्मले छिट्टै नै 800 करोडको क्लब सुरुवात गर्दैछ। यो आफै फिल्मको लागि अर्को ठुलो रेकर्ड हुने बताइएको छ।
गाजा युद्धविराम सम्झौता अन्तर्गत पहिलो चरणमा 34 जना बन्धकलाई रिहा गर्न प्यालेस्टाइनी लडाकु समूह हमास सहमत भएको छ। बीबीसीका अनुसार हमासका एक वरिष्ठ अधिकारीले 34 बन्धकको सूची बीबीसीसँग साझा गरेका छन्। यीमध्ये कति बन्धक जीवित छन् भन्ने अझै स्पष्ट भएको छैन। सूचीमा रहेका नामहरूमा 10 महिला र 50 देखि 85 वर्षका 11 बन्धक रहेका छन्। केही युवा पुरुषको नाम पनि सूचीमा रहेको छ, जसलाई हमासले यसअघि नै इजरायली हवाई आक्रमणमा मारिएको दावी गरेको थियो। आइतबार इजरायली सेनाले गाजापट्टीमा पछिल्ला 2 दिनमा 100 भन्दा बढी आतंकवादी अड्डामा आक्रमण गरेको र दर्जनौ हमास आतंकवादीलाई मारेको बताएको छ। नेपाली विद्यार्थी विपिन जोशीलाई पनि हमासले बन्धक बनाएको छ। रिहा गरिने भनिएको 34 बन्धकको सूचीमा विपिनको नाम भए नभएको स्पष्ट भएको छैन। गत वर्ष असोज 20 मा हमास समूहले इजरायलमा आक्रमण गरेको थियो। आक्रमणमा नेपालका 10 जना विद्यार्थी मारिएका थिए भने 4 जना घाइते भएका थिए। विपिन भने उक्त घटनापछि बेपत्ता भएका थिए। प्रत्यक्षदर्शी नेपाली विद्यार्थीले पनि विपिनलाई हमास लडाकुले कब्जामा लिएर लगेको बताउँदै आएका छन्। अमेरिकामा आइतबारदेखि आएको भीषण हिम आँधीको कारण धेरै राज्यमा उच्च सतर्कता घोषणा गरिएको छ। यो पछिल्लो 10 वर्षको सबैभन्दा खराब हिम तुफान हुन सक्ने अनुमान गरिएकाले 7 राज्यमा उच्च सतर्कता घोषणा गरिएको छ। अमेरिकाको राष्ट्रिय मौसम विभागले यो आँधीले अमेरिकाका 6 करोड भन्दा बढी मानिसको जनजीवन प्रभावित पार्न सक्ने बताइएको छ। विभागका अनुसार यी दुई राज्यका धेरै क्षेत्रमा 8 इन्चसम्म हिमपात हुन सक्ने देखिएको छ भने अहिले पनि यहाँ 72 किलोमिटर प्रति घण्टाको गतिमा हावा चलिरहेको छ। मौसम विज्ञहरूका अनुसार यी ध्रुवीय हावाले युरोप र एसियामा पनि उड्ने भएकाले सो क्षेत्रमा पनि चिसो बढ्ने र हिमपात हुन सक्ने जनाइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।